यो घर हेर्नुहोस्, 6 आनामा चाहिँ मजाले बन्छ यो घर। यो चाहिँ हाम्रो एकजना क्लाइन्टको घर हो, जुन चाहिँ भित्रपट्टि के छ, कतिवटा रुम छ, यो सबै नै म हजुरहरूलाई देखाइ नै हाल्छु। पहिला हजुरहरू यो घर मजाले हेर्नुहोस्, दरबार जस्तो घर होइन, यति राम्रो चिटिक्क परेको, 6 आनामा पनि यो बन्छ होइन। र यो घर चाहिँ कस्तो छ, भित्र कतिवटा रुम छ भनेर चाहिँ हामी भित्र गएर हेरौँ होइन। र त्यस्तै गरेर चाहिँ यो घरको ग्राउन्ड फ्लोर होइन, सबभन्दा यो चाहिँ भाडामा दिने तरिकाले बनाएको होइन कि, यो चाहिँ प्रपरली नै आफू बस्ने तरिकाले बनाएको। अब यति राम्रो घर भाडामा दिने कुरा पनि त हुँदैन नि होइन। र यो घर चाहिँ यहाँबाट हामी एन्ट्रान्स हुँदा साथ तपाईँहरू चाहिँ यो एउटा लिभिङ रुममा पुग्नुहुन्छ र यतापट्टि एउटा बेडरुम छ, लिभिङ किचन अनि किचन र डाइनिङ चाहिँ यतापट्टि छ र यो एउटा स्टोर रुम र कमन वासरुम यतापट्टि छ। गोलो भर्याङ छ, गोलो भर्याङ भन्ने बित्तिकै एकदमै ल्याभिसै भइहाल्छ यो भर्याङ। र यो लिभिङ रुम चाहिँ डबल हाइट सिलिङ बनाएको छ कि होइन, माथि पनि ओपनै छ, ढलान गरेको छैन, डबल हाइट सिलिङको लग्जरी लिभिङ रुम बनाएको छ यो। र त्यस्तै गरेर चाहिँ माथि फर्स्ट फ्लोरमा हामी भर्याङ चढेर फर्स्ट फ्लोरमा उक्लिँदा उक्लिँदै चाहिँ यो एउटा चाहिँ लिभिङ रुम छ। यो चाहिँ प्राइभेट लिभिङ रुम नै भनौँ यसलाई होइन, अथवा लाउन्ज प्राइभेट लिभिङ रुम भनौँ। र त्यसबाट यतापट्टि चाहिँ यो चाहिँ लोवर लिभिङ रुम, यो चाहिँ खाली नै छ, यो चाहिँ माथिबाट तल दुईटा ढलान गरेको छैन, त्यो भएर चाहिँ यो पार्ट चाहिँ हाम्रो खाली नै छ। त्यस्तै गरेर यतापट्टि एउटा बेडरुम छ, यतापट्टि अर्को बेडरुम छ र अर्को चाहिँ यतापट्टि मास्टर बेडरुम छ, जुनमा चाहिँ टोइलेट बाथरुम अट्याच छ होइन, यो चाहिँ अट्याच छ। र त्यस्तै गरेर यसमा पनि टोइलेट बाथरुम अट्याच छ। र यो तिनवटा बेडरुम चाहिँ माथिपट्टि बन्न गएको छ, एकदमै ठुलो साइजको बन्न गएको छ हेर्नुहोस् है। र बाल्कनी पनि सबै बेडरुममा बाल्कनी राखेको छ, जुन देख्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूको बाल्कनीको स्पेस हो होइन, यो चाहिँ बाल्कनी सबै रुममा राखेको छ हामीले। र त्यस्तै गरेर माथि टप फ्लोरमा गइसकेपछि चाहिँ यो चाहिँ जिम हल बनाएको छ। यो चाहिँ प्रपरली टेरेस भयो, यो चाहिँ ओपन टेरेस भयो, जुन चाहिँ हजुरहरूले 3D मा यसमा देख्न सक्नुहुन्छ। यो टेरेस हो यो होइन, यो ओपन टेरेस भयो। त्यस्तै गरेर यो चाहिँ एउटा चाहिँ जिम हल बनाउनु भएको छ उहाँहरूले र त्यसको लागि साउना स्टिम यतापट्टि बनाउनु भएको छ, यतापट्टि कमन वासरुम बनाउनु भएको छ। त्यस्तै गरेर यतापट्टि मल्टिपर्पज रुम भन्ने कि लाउन्ड्री भन्ने कि यस्तै एउटा मल्टिपर्पज रुम बनाउनु भएको छ, जुन जेमा पनि युज गर्न पाइयो होइन। आफूलाई बेडरुम पुगेन भने यही रुम पनि युज गर्न पाइयो। यो एउटा रुम बनाउनु भएको छ। त्यस्तै गरेर यता राम्रो एउटा पूजा रुम पनि बनाउनु भएको छ। त्यसै गरेर चाहिँ यो घर चाहिँ कम्प्लिट हुन गएको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। धन्यवाद।